मानिस ऊ बाहिर कस्तो छ त्यसले कुनै फरक पार्दैन। मानिस उसको रूप, रङ्ग, उसको हाइट, वेट, बाहिर ऊ कस्तो छ त्यसले कुनै फरक पार्दैन। तर मानिस ऊ भित्र कस्तो छ, उसको सोचाइ कस्तो छ, उसको विचार कस्तो छ, उसको आत्मविश्वास कस्तो छ, त्यसले फरक पार्दछ। फेरि पनि यहाँहरू सबैलाई यस नयाँ भिडियोमा हार्दिक स्वागत गर्दछु। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोस् र हामीसँग जोडिनुहोस् कि हामीले अर्को नयाँ भिडियो अपलोड गर्दा फेरि पुनः तपाईँकोमा सबैभन्दा पहिला आइपुग्न सकोस्। आज म तपाईँहरूको बीचमा एउटा कथा भन्न गइराखेको छु, जुन कथा एउटा सहरको हो। एउटा सहरमा एकजना बेलुम व्यापारी हुन्छ, जसले बेलुम व्यापार गरेर आफ्नो जीविका उपार्जन गरेका हुन्छन्। उनले जब जब केटाकेटी बेलुम किन्न आउँदैनन्, जब जब केटाकेटीहरू बेलुमप्रति आकर्षित हुँदैनन्, जब जब केटाकेटीहरू उनीसम्म बेलुम किन्न आइपुग्दैनन्, तब उनले सहरमा आफूसँग भएको केही बेलुम उडाएर आकाशतिर पठाउँछ। जुन बेलुमहरू उडेको देखेर नानीहरू त्यो बेलुम किन्ने नानीहरू बेलुम व्यापारी कहाँ बेलुम किन्न आइपुग्छन्। उनको दिन त्यसरी काटिराखेको थियो। उक्त व्यापारीले बेलुम सधैँभरि उडाउने गर्थे। उनले विभिन्न रङको बेलुमहरू फुलाएर आकाशमा उडाउँथे, रङ्गी बिरङ्गीका बेलुमहरू। अनि एक दिन एकजना कालो वर्णको बालक आएर उक्त बेलुम व्यापारीलाई सोध्यो, अङ्कलजी, अङ्कलजी, यो कालो बेलुम चाहिँ आकाशमा उड्छ उड्दैन, मलाई बताइदिनु पर्यो कि यो कालो बेलुम उड्छ कि उड्दैन, मलाई बताइदिनु पर्यो। अनि उक्त व्यापारी मुस्कुराउँदै भन्छन्, नानी, बेलुमको रङ कालो होस्, रातो होस्, निलो होस्, त्यसले कुनै फरक पार्दैन, तर बेलुमभित्रको हावा जुन छ त्यसले चाहिँ फरक पार्दछ। त्यसले चाहिँ बेलुमलाई आकाशमा माथि उडाउने हो। अनि उक्त बच्चा फर्केर जान्छ। यस कथाबाट एउटा के सन्देश दिन्छ भने कि हामी बाहिरी रूपमा कस्तो छौँ, हाम्रो रङ कस्तो छ, हाम्रो हाइट कस्तो छ, हाम्रो वेट कस्तो छ, हामी कालो छौँ, सेतो छौँ, हामी गरिब परिवारको छौँ, धनी परिवारको छौँ, हामी सामान्य परिवारको छौँ, त्यसले कुनै फरक पार्दैन। तर हाम्रो भित्री दृष्टिकोण कस्तो छ त्यसले हामीलाई महान बनाउँछ, त्यसले हामीलाई नयाँ उत्साह दिन्छ। त्यो सोचले, त्यो विचारले, त्यो आत्मविश्वासले हामीलाई जहिले पनि माथि बनाउँछ। त्यस कारणले गर्दाखेरि प्रियहरू, हामीहरू चाहिँ हामी कस्तो छौँ हामीले बाहिरबाट आफूलाई मूल्याङ्कन गर्ने होइन, तर हामी भित्र कस्तो छौँ त्यसले चाहिँ हामीलाई माथि पुर्याउने हो। त्यस कारणले गर्दाखेरि हामी त्यो कुरामा चिन्ता नगरौँ कि हामी बाहिर कस्तो छौँ, तर त्यो कुरामा विश्वास गरौँ कि जो हामी भित्र कस्तो छौँ। त्यस कारणले गर्दाखेरि महान मानिसहरू बाहिर कस्तो छन् उनले कुनै वास्ता गर्दैन। संसारमा जति पनि महान व्यक्तिहरू जन्मेका छन् उनीहरूले आफ्नो हाइटको बारेमा गनगन गरेनन्, कम्प्लेन गरेनन्, आफ्नो अनुहारको बारेमा उनीहरूले कम्प्लेन गरेनन्, आफ्नो परिवारको बारेमा, आफ्नो पृष्ठभूमि, आफू गरिब भएको, आफू सामान्य भएको, आफू कमजोर भएको उनीहरूले वास्ता गरेनन्, तर उनीहरूले आफूभित्र आज कस्तो छु भनेर जहिले प्रस्तुत गरिरहे, जहिले त्यो कुरा आफूभित्र भएको कुरा चाहिँ समाजलाई, राष्ट्रलाई आविष्कारको तर्फबाट, रचनाको तर्फबाट केही गरेर, केही काम गरेर उनीहरूले दिइरहे र उनीहरू महान भए। त्यस कारणले गर्दाखेरि हामीलाई महान हाम्रो बाहिरी कुराले होइन, हामी रूपमा कति राम्रो छौँ कति नराम्रो छौँ यसले कुनै फरक पार्दैन, तर हाम्रो भित्री सोचाइ कस्तो छ त्यसले चाहिँ हामीलाई ठुलो फरक पार्दछ। त्यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्दछ कि हाम्रो जीवनमा सबैभन्दा ठुलो फरक हाम्रो सोचाइले पार्दछ। त्यसै कारणले गर्दाखेरि नेपोलियन हिल भन्ने एकजना व्यक्ति हुनुहुन्छ जसले थिङ्क एन्ड ग्रो रिच भन्ने पुस्तक लेख्नु भएको छ। 20 वर्षको लामो खोज अनुसन्धान गरेर उनले लेखेको त्यो पुस्तकमा, त्यो पुस्तकको की चाहिँ एउटै मात्र छ कि मानिसले आफूभित्रबाट जे कुरा सोच्दछ, आफूभित्र जे छ त्यही कुरा चाहिँ ऊ भविष्यमा बन्दछ, उसको गन्तव्य त्यही हुँदछ भनेर उनले त्यो पुस्तकको सारांश दिएका छन्। त्यस कारणले गर्दाखेरि हामीलाई बाहिरी कुराले हामीलाई असर गर्दैन, तर हाम्रो मनले, हाम्रो आत्माले, हाम्रो सोचाइले हामीलाई जहिले पनि फरक पार्दछ। हुन्छ, आज तपाईँहरूले यस नयाँ भिडियोलाई हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँहरू सबैलाई फेरि पनि धन्यवाद। र अर्को नयाँ भिडियोमा फेरि पनि भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु।